नमस्कार, इन्टरनेटको माध्यमबाट रुद्रावती न्युज हेरेर बसिरहनुहुने तमाम आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीप्रति म नमस्कार टक्र्याउन चाहन्छु। आज हामी उपस्थित भएका छौँ गुल्मी सत्यवती गाउँपालिका 7 देखि उपस्थित भएका छौँ। हामी सिधा सिधा विषयवस्तुतर्फ जान चाहन्छौँ। आज हामी मौरीको संरक्षण गर्न गइरहेका छौँ। मौरी कसरी पालन गरिन्छ, त्यो मौरीलाई लगेर घारमा कसरी राखिन्छ, हामी मह कसरी निकालिन्छ भन्ने विषयमा हामी विस्तृत रूपमा कुराकानी पनि गर्नेछौँ। म सर्वप्रथम हजुरलाई देखाउनेछु मौरी त्यहाँबाट हामी कसरी निकालेर लिएर जाँदैछौँ, त्यो विस्तृत रूपमा म देखाउन गइरहेको छु। हामी सर्वप्रथम मौरी देखाउन गइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर क्यामेरा पर्सनलाई आग्रह गर्न चाहे यो मौरी देखाइदिनुहोस्। यहाँ देख्न सक्नुहुन्छ, यहाँ तल्तिरपट्टि यहाँ हाम्रो सहयात्री साथी हुनुहुन्छ मिना नेपाली, उहाँले मौरी निकाल्दै हुनुहुन्छ। निकाल्नु त अगाडि आएर म क्यामेरा पर्सनलाई यति पछाडि हुन आग्रह गर्न चाहेँ। यहाँ देख्न सक्नुहुन्छ, हामी प्रत्यक्ष रूपमा हजुरहरूलाई देखाइरहेका छौँ मौरी कसरी निकालिन्छ, यहाँलाई लगेर कसरी संरक्षण गरिन्छ, किसानहरूको लागि यो उपयुक्त हुने गर्दछ। यसरी निकालिन्छ, यहाँ देख्न सक्नुहुन्छ। मलाई पनि थाहा थिएन उहाँ मौरी निकाल्ने व्यक्तित्व हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ, म स्क्रिनमा प्रत्यक्ष रूपमा देखाइरहेको छु। यसरी पानी कागजमा तल्तिरपट्टिबाट उ गरेर यतापट्टिबाट यसरी बुटो हल्लाएपछि मौरीको चाहिँ तल्तिरपट्टि जाँदा रहेछन्। यो मलाई पनि थाहा थिएन, उहाँहरूले हामीलाई बताउनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ। ओहो हो हो, मौरी लगभग यो हाम्रो नेपाली भाषामा भनिन्छ, भन्नुपर्दाखेरि पाथी भनिन्छ। 1-2 पाथी जति मौरी छन्। किलोको हिसाबले हामीले गन्दै गर्दाखेरि 5-6 किलो जति, 6 किलो 7 किलोको हाराहारीमा मौरी रहेको म जानकारी गराउन चाहन्छु। म अब यस पश्चात हामी मौरी कहाँ लिएर जाँदैछौँ भन्ने विषयमा पनि हामी त्यो पनि कुराकानी गर्नेछौँ। मौरी राखिसके पश्चात जो मौरी निकाल्नु भएको थियो उहाँसित पनि म विस्तृत रूपमा कुराकानी गर्नेछु। उहाँले यो भिडियो रेकर्ड गर्नुभन्दा पहिला मलाई यति जानकारी पनि दिनुभएको थियो, मलाई सरम लाग्छ भनेर पनि भन्नुभएको थियो। अगर उहाँले जसरी बताउनु भएको थियो त्यस हिसाबले कुराकानी गर्नुभयो भने म उहाँको पनि कुराकानी हजुरहरूको माझमा राख्ने जमर्को गरेको छु। यहाँ देख्न सक्नुहुन्छ, हामी प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यसरी यतापट्टि लिएर आउनु न त्यो मौरीलाई। यहाँ दर्शक महानुभावहरूलाई पनि थोरै रूपमा म देखाउन यहाँ देख्न सक्नुहुन्छ। हजुर त्यहीँ उभिनु त। यहाँ देख्न सक्नुहुन्छ, उहाँ सेफ्टी अपनाउनु भएको छ, रिङकोट अपनाउनु भएको छ, त्यसै गरी बाइकमा लाउने हेलमेट समेत उहाँले लगाएर त्यसरी मौरी निकाल्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ, म प्रत्यक्ष रूपमा हजुरहरूलाई देखाइरहेको छु यहाँ मौरी। आउनुहोस्, अब कतापट्टि यसलाई लिएर जाने हो त्यतापट्टि हामी लिएर जाँदैछौँ। यहाँ अब हामी मौरीलाई लिएर जाँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ, यो खास गरेर किसानहरूलाई उपयुक्त हुने गर्दछ यो भिडियो। भिडियोलाई सेयर गरिदिनु होला। यहाँ देख्न सक्नुहुन्छ, यो गाउँको स्वच्छ स्वच्छ वातावरण रहेको छ। यहाँ देख्न सक्नुहुन्छ, मौसमले साथ दिएको छ। हामी तराई तराई भन्ने गर्दछौँ, तराईभन्दा गाउँघर नै ठिक छ। गाउँघरमा यति समस्या के रहेको छ भने म ठाउँ ठाउँमा पुगेर रिपोर्टिङ गर्ने क्रममा बाँदरले आतङ्क मचाइरहेको छ। त्यो गर्दै गर्दाखेरि हामीलाई बाँदरले बसी खान चाहिँ दिएको छैन यो गाउँघरमा। अरू अन्यथा यहाँ देख्न सक्नुहुन्छ, यो दृश्य रहेको छ चन्द्रकोट गाउँपालिका 7 को दृश्य रहेको छ। यहाँ देख्न सक्नुहुन्छ, उहाँले मौरी लगेर त्योलाई घारमा लगेर संरक्षण गर्न लागि पर्नु भएको छ। जो मौरी निकाल्ने व्यक्तित्व हुनुहुन्छ मिना नेपाली, म उहाँको नाम पनि यसै भिडियो मार्फत हजुरहरूलाई बताइरहेको छु। देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। यो पारिपट्टि म हजुरहरूलाई देखाइरहेको छु, यो चन्द्रकोट गाउँपालिका 7 पर्दछ। यो शान्तिपुर जाने हाइवे रोड पनि पर्दछ। यसै गरी हामी यति अगाडि बढिरहेका छौँ। हामी उहाँबाट लिएर कतापट्टि यो राख्ने, यहाँ देख्न सक्नुहुन्छ, प्रत्यक्ष रूपमा म हजुरहरूलाई देखाइरहेको छु मौरी कसरी संरक्षण गरिन्छ भनेर। म यहाँ आउँदै गर्दाखेरि म हजुरहरूलाई सानो जानकारी पनि दिन चाहेँ। आज हामी मौरी संरक्षण गर्ने क्रममा थियौँ अनि यतापट्टि यो पारिपट्टि हजुरहरूले देख्न सक्नुहुन्छ, यो छत्रकोट गाउँपालिका 1 को दृश्य रहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो तल्तिरपट्टि पुल रेडी भएको छ भने माथिपट्टि बाटो अल्पत्र परेको छ। यसभन्दा पहिला पनि बाटो चाहिँ खन्ने क्रममा यहाँ देख्न सक्नुहुन्छ, म यति जुम गरेर देखाइरहेको छु हजुरहरूलाई। यो गत टाइम यो बाटोको लागि ठुलो बजेट परेको थियो। बाटो उताबाट पनि खनियो, यताबाट पनि खनियो। हजुर हामीले तिरेको करबाट यो बाटो खन्ने क्रममा बजेट परेको थियो। त्यो बाटो चाहिँ अल्पत्र परेको छ। राज्यको सम्पत्ति कसरी दोहन भएको छ भन्ने म हजुरहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ विस्तृत रूपमा। यहाँ वरिपरिको रमणीय दृश्य पनि म हजुरहरूलाई क्याप्चर गरिरहेको छु। म अहिले तिनवटा पालिकाको बिचमा रहेर म भिडियो बनाइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ यतापट्टि चन्द्रकोट गाउँपालिका पर्छ भने यतापट्टि छत्रकोट गाउँपालिका पर्छ भने यतापट्टि सत्यवती गाउँपालिका पर्दछ। रुद्रावती न्युज युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, माया गरिदिनुहोला भन्न चाहेँ। मेरा विषयहरू यस्तै रहने गर्दछन्। बाटोघाटो, खानेपानी, बिजुली बत्ती, आम सर्वसाधारण फर्स्ट मेरो विषय भनेको किसानहरूलाई म धेरैजसो केन्द्रित गर्ने गर्दछु। हजुरहरूका पनि चासो गुनासोका केही विषय छन् भने हामीलाई सम्झन सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ, प्रत्यक्ष रूपमा कल गरेर हामीलाई टिपाउन पनि सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यस्तो राज्यको सम्पत्तिको दोहन भएको छ। अहिले यसमा बजेट अझैसम्म आएको छैन भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। यस विषयमा हामी कुराकानी गर्नको लागि विशेष गरी हामी तिलकराज भण्डारीज्यूलाई जोडेको थियौँ। उहाँले व्यस्तताको कारणले आज उपस्थित हुनु भएन। मैले उहाँलाई प्रत्यक्ष रूपमा कल पनि गरेको थिएँ फोन मार्फत, हामी यहाँ भिडियो बनाउँदैछौँ सर, प्लिज हजुर आइदिनुहोस् न। उहाँ एउटा समाजसेवी व्यक्तित्व पनि हुनुहुन्थ्यो। त्यसै गरी उहाँलाई आज समय नभएको हुनाले आज उहाँ बोल्न सक्नु भएन। आगामी दिनमा विशेष रिपोर्ट तयार पार्नेछु म यो छत्रकोट गाउँपालिका जोड्ने यो बाटोको बारेमा, पुलको बारेमा। जोडिँदै जानुहोला। हामी त्यो मौरी अझै पनि हामी घारमा राखेका छैनौँ, त्यो म हजुरहरूलाई देखाउन गइरहेको छु। यो लाइन कर्मसँग अगाडि बढ्ने क्रममा यहाँको विषय यति जोड्न चाहेको हुनाले मैले हजुरहरू क्षमा चाहन्छु। म अब कर्मसँग त्यो मौरीलाई जो घारमा कसरी राखियो, के गरियो भन्ने विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँ घार यतापट्टि रहेको छ, म हजुरहरूलाई देखाउनेछु। यहाँ देख्न सक्नुहुन्छ।
एउटा, दुईटा, तिनवटा, चार, पाँच, छ, सात, आठ, नौ, 10।
यहाँ म हजुरहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेको छु। यो मिना नेपालीलाई त्यो आग्रह गर्न चाहिँ यो घार देखाइदिनुहोस्। यो नेपाली भाषामा घार भनिन्छ। यहाँ देख्न सक्नुहुन्छ यसरी घार रहेको छ। यो के लगाउनु भएको नि हजुरहरूले? म यो पहिला के म लगाएर यसरी राख्नुपर्ने हुन्छ? यहाँ देख्न सक्नुहुन्छ उहाँले जानकारी दिएअनुसार म लगाएर त्यसमा राख्नुपर्छ भन्ने हामीलाई बताउनु भएको छ। उहाँहरू प्रक्रियागत गरिरहनु भएको छ। यति धैर्यता गर्नुहोला, नआत्तिनुहोला, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ म प्रत्यक्ष रूपमा हजुरहरूलाई देखाइरहेको छु। यहाँ म हजुरहरूलाई देखाइरहेको छु। अघि हामीले बुटाबाट मौरी निकाल्यौँ, अब यसरी ल्याएर यहाँ देख्न सक्नुहुन्छ, यसो यो टाउको यहाँ देख्न सक्नुहुन्छ। यसरी हामीले घारमा राख्यौँ भने मौरी बस्छ भन्ने हामीलाई उहाँहरूले जानकारी दिनुभएको थियो। यहाँ देख्न सक्नुहुन्छ यो प्लास्टिक निकाल्नु पर्दैन, अहिले निकाल्ने। उहाँले हामीलाई जानकारी दिएअनुसार यसरी राख्नुपर्छ। त्यसपछि मौरी चाहिँ प्लास्टिक छोडेर घारमा बसिसके पश्चात प्लास्टिक निकालेर यहाँनिर ढक्कन रहेको छ, यो ढक्कन लगाउनु पर्ने हुन्छ भन्ने हामीलाई उहाँले बताउनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा हामी हजुरहरूलाई देखाइरहेका छौँ। खास गरेर यो भिडियो चाहिँ किसानहरूलाई उपयुक्त हुने गर्दछ। हामी भिडियोको अन्तिम अन्तिम चरणमा रहेको म जानकारी गराउन चाहन्छु हजुरहरूलाई। आगामी दिनमा नयाँ नयाँ रिपोर्ट र फलोअप रिपोर्ट लिएर हजुरहरूको सामु उपस्थित हुनेछु। रुद्रावती न्युज युट्युब च्यानललाई सब्सक्राइब गरेर प्लिज साथ दिनुहुनेछ भन्ने आशावादी छु। यहाँ देख्न सक्नुहुन्छ यो मौरी यहाँबाट बाहिर निस्कने गर्दछ। यो बाहिर।